र आजको सामान के कति किन्छौँ र कोरिया कति महँगो छ यसको बारेमा भिडियो बनाएर देखाउने छु। अब टक्क पैसा यहाँ टक्क दिन्छ। स्वात्तै निकाल्नु पर्यो यार, कम्ता छिटो निकाल्नु भएन त। यसमा चाहिँ पैसा होला यार।
यसमा त धेरै नेपाल 2 करोड।
एउटामा पक्कै राम्रो छ होइन, यो एउटा खोलै खोलेको छैन, यहाँ चाहिँ राम्रो छैन होला क्या।
यो एउटा
यसको पनि हेर्नु त हौ। ओइ तर यो ठुलो छ नि साह्रै, नलैजाऊ है, हामी दुईजना मात्रै छौँ।
बोक्नु सकिँदैन नि घर।
Welcome my another vlog. र आज म तपाईँहरूलाई यो कोरियाको बजारमा हामी चाहिँ सामान किन्न आएको छौँ र आजको सामान के कति किन्छौँ र कोरिया कति महँगो छ यसको बारेमा भिडियो बनाएर देखाउने छु। यताबाट जाने
यस्तो जाउँ
टक्कै हाम्रो कम्पनीभन्दा नजिकको बजार हो। हामी दुईजना छौँ। यता हाम्रो झापाली रेवत दाई हुनुहुन्छ, अति नै ह्यान्डसम पारामा हिँड्दै हुनुहुन्छ। अनि अब हामी चाहिँ लोटो किन्न जाने होइन? के छ त सपना, कस्तो देख्नुभएको छ आज लोटो किन्दै हुनुहुन्छ?
आज त इसी पप हो, इसी पप।
लोटोमा झ्याप्प पैसा पारेपछि हामी नेपाल जाने सल्लाह छ हामी दाजुभाइको चाहिँ। कोरियामा दुःख नगर्ने
तर कार्कीले हावा बोलेको साँच्चै 6वटा गटी निकाल्छ, 6वटा त्यो हाम्रो नेपालको जस्तो लक्की ड्र 6वटा।
है। मेरो चाहिँ खै कति कति पऱ्यो यार,
अनि यो नम्बर के हो? यो 4 21 22 यो एउटा लाइन भयो, यो 5वटा छ,
तपाईँ कस्तो परेको छ?
3 8 10 12।
तपाईँको त दामी छ यार, पक्कै यसमा चाहिँ पैसा होला यार।
यसमा त धेरै नेपाल 2 करोड
ल अब करोड यसमा एक करोडसम्म ओसनकोमा पर्दैन होला नि त। अनि कतिसम्म पर्छ?
किन पर्दैन नि? यो सबैले सबैको 2 करोड कहाँ महँगो र सस्तो सबैको एउटै हो, एउटाको ओछनन हो, उनीहरूले धेरै किन्छ, धेरैमा पर्छ कि भन्ने आशले त्यति मात्र।
अनि महँगो र सस्तो चाहिँ किन बनाएको? ए म चाहिँ यो महँगो र सस्तो हुन्छ होला भन्दै थिएँ क्या।
यो छनवनको पनि एउटा पाउँछौ त नि, यो एउटा छनवनको हो त, यो ए लेखेको छ नि, यो छनवनको यति मात्र पनि किन्नु पाउँछौ तिमीले, बुझ्यौ? अनि यो 2टा 3टा 4वटा 5वटा, 5वटा हो क्या, 5वटा भएपछि के हुन्छ भन्दाखेरि 6वटा गोटी निकाल्दा यो तिम्रो लस्कर एउटै कहाँ पऱ्यो भने पनि 2 करोड आउँछ।
ए ल यसमा 50 लाखसम्म पऱ्यो भने त अब नेपाल जाने भाग्य खुल्ने मेरो लोटो हो।
पोखरा सोले बनाउँछ त लस्कर।
खाइवरी जाउँ। आमामा कस्तो लोकल कुखुराको बास्ना आएको यार साँच्ची नै। ल हामीले लोटो किनिसकेको छौँ, साधन जाने पर्छ। त्यस पछाडि अब हामी आजको सपिङ गरेर फिर्कनेछौँ। लोटो चाहिँ फाइनल्ली किनिसकेको छौँ है, देख्न सक्नुहुन्छ। फाइनल्ली अब चाहिँ सपिङ गर्ने ठाउँमा आइपुगिसकेका छौँ हामी। सधैँ हामीले किनमेल गर्ने ठाउँ हो यो चाहिँ। अब हामी सामान किन्न अब अरू बेला शनिबार आइतबार जस्तो मान्छे नहुँदो रहेछ है।
आज ल
अरू बेला चाहिँ एकदमै धेरै मान्छे हुन्थ्यो, आज चाहिँ एकदम खुल्ला छ। अब टक्क यो सामान बोकेर खरबुजा त यहाँ रहेछ नि त नि।
यता छ त 24,800।
कोरियाको माट बानाना यार, यो कति ठुलो ठुलो रहेछ,
यसपालि नयाँ स्वादको आएको रहेछ त बक्सिङमा हाल्ने
12,460 के पुग्छ। हानिदिउ न, कतिवटा छ?
8,800 हालिदिउँ एउटा, काम हालिदेऊ न 8,000 त
4 4 ल एउटा हालिदिउ न त। कति छ पैसा?
8,800।
8,800। बजार आएपछि चाहिँ त्यस टक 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 देखेको कुराहरू सट्ट किन्ने बानी हुन्छ।
यो टमाटर सस्तो रहेछ त, दुईवटा लग्दा कति भयो?
महँगो छ नि, 3,000 रहेछ चारवटालाई। यहाँ राखेको महँगै हुन्छ नि त उताभन्दा। यो मेनीहरूले खाने होइन? ओ यो होइन र मेनीहरूले भुटेर खाने। यो चाहिँ दामी हुन्छ होला यार। हँ ल टमाटर टक्क अब प्याक गरेर जानुपर्छ। आज चाहिँ म भिडियो बनाउँछु ल, तपाईँ एकदम त्यो गर्ने क्या।
यो एक साग हो क्या एउटाको।
दिनेश सरले लोकल टमाटर भनेको यही हो कि क्या? यो नि एउटा लगाइगयो तर
लोकल लग्नु हो।
रेट नलैजाउँ है, महँगो पर्छ होला। त्यसपछि
चामल राम्रो खालको लग्दा 2-3 दिन पुग्छ भनेको, तर बिग्रिँदैन होला फ्रिजमा त होइन?
बिग्रिँदैन। टमाटर दुई तिनवटा त छ है घरमा पनि। पुग्छ पुग्छ, 3 दिन हो।
यति भए पुग्छ नि हामीलाई।
यहाँ हुनुहुन्छ अब टक्कै टमाटरहरू चाहिँ यसरी जोखेर स्टिकर टाँसेपछि टमाटरहरू चाहिँ यसरी किन्ने हो हामीले।
नेपाली हो कि हो त भाइ?
है होइन होला, नेपाली भए पनि बोल्ने होइन। च्याउको पनि परिपरिको आइटम। च्याउ कति आइटम यार, आमामामामामामामा। रेवा दाइ च्याउ हेर्नु न यार, त्यो च्याउको उ त्यो आइटम हेर्नु न, यो फरक छ, यो फरक छ, यो आमामा सब फरक छ यार। च्याउै मात्रै, च्याउै मात्रै। यो चाहिँ कस्तो दामी छ। हँ काँक्रा हाल्नु भएको? काँक्रा हाल्नु न त।
यो भाइ एउटा के हो यार, यो गट्टा हाल्ने एउटा कति
ओइ काँक्रा त कस्तो सुकेको छ त यार, लाने कि नलाने?
यो हालेपछि पुग्छ होला यो।
त्यो के फर्सीको गट्टा हाल्नु भएको?
यो एउटा फर्सी गट्टा, यो पनि हाल्ने एउटा
हँ होस् दाइ, केटाहरूले नपकाएर आज त उ त्यो कन्ता फ्याँकेनौ। साग हालौँ है, साग कतिवटा हालौँ? दुईवटा हाल्दा पुग्छ होला है, जुनै भए पनि हाल्दैन मैले त।
साग भयो। यो काउली पनि केटाहरूले के लाग्छ होइन?
त्यस पछाडि यो बन्दा चाहिँ लगाउँ न।
2 किलो एउटा चना छ।
बन्दा
म भाइ यहाँबाट लसुन एउटा लगौँ। लसुन पनि उहाँ छ होला, छैन हामीसँग?
लसुन एउटा लाँदा हुन्छ।
यहाँ कति कहाँ देखेको थियो म यहाँबाट धनियाँ एकैछिनमा
त्यस पछाडि धनियाँ। ओ हरियो मकै लगौँ, हरियो मकै यार कस्तो दामी, कति पर्छ?
हेर त, पोल्नु चाहिँ केमा हाल्ने?
तर यो कसरी खाने यार? उसिनेर नि, उसिनेर खाँदा नि हुन्छ त। हँ यस्तो लोकल छ है नेपालको जस्तै। ओऱ्यो लाने
ल हाल न।
4000 रहेछ, 4-5 हजार रहेछ यार ओछ्यान।
एउटाको
दुईटाको।
चार पाँचजना छ होइन?
ल चाखौँ है एकचोटि हाल्दै।
एउटा मात्र हालेको, अनि को खाने को हेर्ने अनि?
अँ अनि दुईवटा उसिनेर खाने हो नि त।
दुइटा हाल न, दुइटा हाल न, भरे केटाहरूले कहाँ हाल्ने?
हेर्नु न यिनीहरूको कस्तो बुद्धि यार, यो एउटामा पक्कै राम्रो छ होइन, यो एउटा खोलै खोलेको छैन, यहाँ चाहिँ राम्रो छैन होला क्या।
यो एउटा
यसको पनि हेर्नु त हौ।
अब एउटा हाल्दा हुन्छ।
ओइ भयो यार, अब त नहाल्यो।
ओ अदुवा म हालिहाल्छु।
ल म तेल लिएर आउँछु। त्यसपछि भनेको तेल कहाँ छ? अदुवा छैन, लाउनु न। त्यसपछि हामीले खाने तेल भनेको यो हो।
यसमा स्टिकर टाँस्छ अदुवामा?
अदुवामा खै यहाँ लेखिएको छ कि छैन? टाँस्दैन होला।
मानु मानु टाँस्दै टाँस्दै सोध्दैन आउँछ। ल
ल एकदमै सागसब्जी मात्रै पनि यहाँ टन्नै छ होइन, यस्तो दामी गरेर राखेको हुन्छ। यो सबै सागसब्जीको लाइन हो। सामग्यपसलसँग खाने साग चाहिँ यही हो। त्यस पछाडि टाँस्दो रहेछ, कहिले टाँस्दो? ए मकै चाहिँ यहाँ पनि रहेछ। हँ के हाल्नु भएको छैन? आमामामा कत्रो तरुल यार। त्यस पछाडि यता मासु, आमामा मासुको आइटमहरू सब यहाँ प्राइस लेखेको हुन्छ है। माछाको आइटमहरू रहेछ। ला के लानु हुने हो त? यता माछाहरू पनि हुन्छ, लाउनु न।
महँगो भयो
यो माछाहरू पनि हामीले लान पाइन्छ लानको लागि।
आज बेलुका।
बङ्गुर हाल्नुभएको? ओ यो त अर्को खालको लाने कि यो खालको लाने? हड्डी भएको लाने कि?
दुइटा लगाउँ न नि।
ल
यो एउटा भयो, हिसाब गरौँ न यार, के हो
सुँगुरको मासु हो, आज बेलुका खाइन्छ एकचोटि,
अनि अब 6 गते ए शनिबार बिहान र बेलुका।
शुक्रबार बेलुका, भोलि बेलुका
ए अझै मासु त यो हाल्नुपर्छ नि क्या, योभन्दा त त्यही ठिक हुन्छ त।
त्यो एउटा हाल्नु भयो त।
हाल्दी त नि यो यहाँ छैन नि त तिम्रोमा, हड्डीवाला छैन नि त।
भरे एउटा खसी। खाल्बी छैन?
छैन
ए खाल्बी छैन रहेछ नि त आज।
हड्डीवाला छैन क्या, त्यही हाल्नु यो कि कुन दिउँ त?
हँ
यो दिउँ त,
आम्मामा है,
यो त झन् महँगो रहेछ नि।
खाल्बी हो, खाल्बी दामी हुन्थ्यो है तर। हँ
बाहिरबाट आलो बाहिरबाट अहिले बेलुकालाई हुन्छ,
के गर्ने त?
आलो अहिले बेलुकालाई हुन्छ। यो शनिबार ए शुक्रबार बेलुका एउटा, शुक्रबार बिहान एउटा हाल्नै पर्छ, एउटा हाल्नै पर्छ भाइ यार।
शुक्रबार बेलुकालाई हँ
ल्याउ त।
एउटा हाल्ने। खाल्बी भनेको चाहिँ हड्डी सहितको मासु हुन्थ्यो, त्यो खाल्बी चाहिँ आज खै छैन। छ सब डेटहरू 6 महिना 6 तारिकसम्मको रहेछ। एउटा 6 महिना 12को रहेछ, 6 महिना 6 तारिक, 6 महिना 12। ल एउटा 6 महिना 12को रहेछ, एउटा लान्छ। मासु मासु मासुकै मासुको आइटमहरू छ है यहाँ चाहिँ। के हो हाम्रो
अनि यो 6 को 12 तारिकसम्म मात्र रहेछ कि टाइम।
खाल्बी यहाँ चाहिँ के हो? ए यो त होइन रहेछ। 12 तारिक, अनि 12 तारिक भनेको कहिले हो?
आज 6 5 6 दिन बाँकी।
ए अनि 6 तारिक, 6 दिन छ त अझै, के टेन्सन गर्नु।
एउटा लोकल कुखुरा,
कुखुरा हाल्नु न। कति दुईवटा सुँगुरको मासु भयो?
यो लोकल कुखुरा होइन त कि हाँसो भयो?
हँ यही हो लोकल भनेको।
लोकल एउटा हाले। अब कुखुरा कतिवटा हालौँ?
आज बेलुकालाई परबाट लाने भयो होइन?
सोमबार शुक्रबार
यो शुक्रबार बेलुकालाई, यो शनिबार बिहानलाई, शनिबार बेलुकालाई,
एउटा खसी
अनि एउटा खसी।
पुग्छ,
अब एउटा हाल्नुपर्छ के को?
कुखुरा हालिदिउँ एउटा
कतिको त्यो?
7,000 को त
900 ग्राम। डेट कतिसम्म छ? 6 तिर हो,
6 13।
6 तिरसम्म रहेछ। ल ठिक छ। मासु 4वटा, 2वटा
यहाँ सस्तो मासु यता पाउँछ अरे। अझै सागसब्जी लगिन्छ नि त हामी।
काउली लायौँ। त्यस पछाडि
ओ दाल हाल
कति दुईवटा लाँदा हुन्छ? एउटा त डल्लै थियो यार मुसुरी दाल त, तिनवटाले गर्दा भइहाल्यो।
भयो त
ओइ तर सामान त हाम्रो त धेरै भइसक्यो त नि।
सामान त। अब प्याज लग्नु बाँकी छ, उयो लग्नु बाँकी
अनि मासु अझै दुईवटा हाल्नु बाँकी छ। थुक्पा पनि आइटम आइटमको छ है यता। कस्तो दामी छ है। अब के छ अरू हाल्नु बाँकी?
सक्यो अब त।